हेलो नमस्ते। म अहिले यो ओम कोटी होममा, ओम कोटी होम, चन्द्रपुर 8, वेद भवन, बेतौना, रौतहट, मध्य प्रदेश, नेपाल यहाँ लेखेको छ। हेर्नुहोस्, तपाईँको यहाँ आउनको लागि सिधै यो तपाईँको यो चोक छ, त्यहाँसम्म तपाईँको पिचै छ। अगाडि आएपछि गेट, बेतौना गाउँको गेट छ, बेतौना गाउँ छ। यतातिर यो जङ्गलको उता तपाईँको स्कुल छ। अनि यहीँ गेटमै आएर यहीँ दर्शन गर्दा हुन्छ। यसो आएर कोटी होममा यहीँ आइपुग्छ ठ्याक्कै। यहाँ आउने। अनि यसो अहिले त बन्द छ, नत्र भित्रै गएर देखिन्थ्यो। यसो अब घन्टी बजाइदिउँ। अब यहाँ तपाईँको गणेशजीको जय हो, गणेशजी की जय, गणेशजी। अनि यता तपाईँको अब हनुमानजी, हनुमानजीको जय हो। यसो यसो हेर्नुहोस्, तपाईँको वेद भवन बेतौना मध्य प्रदेशमा छ। हेर्नुहोस्, तपाईँको नामहरू माथि लेखेको छ सबको। हेर्नुहोस् माथि, हेर्नुहोस् पुरै छ। सेभेन हर्सलाई हेर्नुहोस् यहाँ, सेभेन हर्स श्रीमद् रामानुजाचार्य सरस्वती महोत्सव एवं राष्ट्रिय रथयात्रामा सहभागी बनौँ। हेर्नुहोस् तपाईँको सेभेन हर्स, सेभेन हर्सको तपाईँको के चाहिँ पुरै तपाईँको जङ्गलमै बनाएको छ यो। पुरै बन्दै छ। वृद्धाश्रम हो यो, हेर्नुहोस्, वृद्धहरूको आश्रम हो त्यो। मध्य प्रदेशमा पर्छ यो, तपाईँको चन्द्रपुर नगरपालिकामा, वार्ड नम्बर 8 अघि बोर्डमा हेरिसक्नुभयो। रौतहट जिल्ला हो यो। तपाईँको यसो आएर अवलोकन भ्रमण गर्नु, भ्रमण यसो आएको बेलामा, यसो चपुतिर आएको बेलामा यहाँ पनि आउनुहोस्, यसो भ्रमण गर्नु। अहिले त तालचा बन्द छ, यहीँबाट देखाइदिउँ न। हेर्नुहोस्।
खुला भए त पुरै त्यहीँबाट देखाइदिन्थ्यो, खुलै छैन। यो चन्दन पनि लगाइहालौँ। पनि सुकिसकेको छ। फेरि एकचोटि हेरिहाल्नुहोस् नाम। वेद विद्या आश्रम हो। ओम कोटी होम महादेव धाम गुरुकुल वेद विद्या आश्रम, चन्द्रपुर 8, वेद भवन, बेतौना, रौतहट, मध्य प्रदेश। ल एकचोटि अरू घन्टी बजाइदिनु। बस्नको लागि त्यहाँ छ यसो। ल लागौँ अब, लाग्ने लाग्ने हो, लाग्ने अब। लाग्ने अब लाग्ने, दर्शन नि गरियो कोटी होमको, लाग्ने अब टिकटपुर। हजुरहरू पनि आउनुहोस् यहाँ, यसो घुमफिर गर्नुहोस्। पुरा जङ्गलको बिचमै छ पुरै, यही हो। हेर्नुहोस् यो यता उता बैजनाथपुर गइहाल्छ, सन्तपुर बैजनाथपुर, उता मेन रोड गौ रोड, अनि यता एकैचोटि चन्द्रपुर वन विभागको गेटमै निस्किन्छ यो वन गेटमै वन विभाग। लागौँ। यस्तो जङ्गलमा बनाएको। यता आउनुहोस् यसो अवलोकन गर्न। यता आएको बेलामा पौराई बाबाको दर्शन गर्नुहोस्, उता नुन्थर महादेवको दर्शन गर्नुहोस्, उता तपाईँको भरतताल छ, त्यो तपाईँको अवलोकन अनि एक्टिभिटीहरू गर्नुहोस्। अनि यहाँ पनि आउनुहोस्। यो सब 20 किलोमिटरको वरिपरि हो यो सब। अस्ति नै भनेकै छु अस्तिको भिडियोमा भरततालवाला भिडियोमा भनेकै छु।
आएपछि त तपाईँको अहिले त बन्द थियो, न त पुरै मजाले देखाउन मिल्थ्यो। यहाँ आएर त तपाईँको मन शान्ति हुन्छ, शान्त हुन्छ। यहाँ आउनलाई तपाईँको पैसा सैसा केही लाग्दैन, टिकट केही लाग्दैन। एकदम बाइकमा पेट्रोल हाल्नुहोस्, आउनुहोस्, घुम्नुहोस्, बस त्यति। आउँदाखेरि अलि चनाखो भएर चलाउने, यतातिर गाउँतिर त त्यस्तै हो। तपाईँको खसी बाख्राहरू निस्किन्छ, तपाईँको त्यही हो। खसी बाख्राहरूको ख्याल राख्नुहोस्, यसो कुकुर सुकुर निस्किन्छ रोडमा, बचाएर राख्नु। यो बाटो यही हो तपाईँको। सिधै यो बाटो तपाईँको त्यहीँ वन विभाग निस्किहाल्छ, पश्चिमतिर जङ्गलतिर, चन्द्रपुर, चन्द्रनिगाहपुर, महेन्द्र राजमार्ग सिधै निस्किन्छ। कतै दायाँ बायाँ लाग्नै पर्दैन, सिधै निस्किन्छ। एउटा मन्दिर उता पनि छ भित्र, यहाँ पनि दर्शन गरिहाल्नुहोस्। भोले बाबाको मन्दिर छ, महादेवको। वर्षमा मेला पनि लाग्ने गरेको छ त्यहाँ, तर सानो लाग्छ, त्यति ठुलो लाग्दैन। नहर भयो यो, एकैचोटि मैरा उता जान्छ, यताबाट बागमतीबाट आउँछ। सर्लाही रौतहटको र सर्लाहीको यसैले पुरा सिँचाइ हुन्छ पानी। एकदम पानीको त अहिले कमी नै, पानीको केही कमी छैन। यो गाउँ पनि हेरिहाल्नुहोस् त। अब त्यो झन्झन टोलमा आइपुग्यो, चन्द्रपुर, चन्द्रनिगाहपुर पर्छ। यो त चन्द्रपुरमै पर्छ सबै। पार्क यहाँ बनाइदिएछ, सिधै मोतिहारी जान्छ पार्क। धमाधम घर बन्दैछ, धमाधम बन्दैछ। यता पुरा चारैतिर विकास भइरहेको छ, एकैछिनमा विकास भइरहेको छ। धमाधम धमाधम बन्दैछ। यता बजारतिर गइहाल्छ उता। यता अब डाबरीतिर जाने, डाबरी पार्कतिर जाने बाटो यही हो। सिधै डाबरी पार्क पुग्छ। यहाँ एउटा मन्दिर छ, अनि यो मन्दिरबाट भित्र लागेपछि त्यो पार्कमै, अहिले त त्यो पार्कमा अहिले त हेभी छ, अहिले त सेकुवा सेकुवा खानुहोस् तपाईँको पुरा मोज मस्ती छ, एकदम सस्तोमा, फेरि महँगो पनि छैन। यो त यता एकैचोटि स्कुलमा पनि निस्किहाल्छ, उता जनज्योति स्कुल, हामी यतैबाट जाउँ। अलिक कहिले काहीँ अफरोड पनि हिँड्नुपर्छ। यता पनि बनिहाल्छ छिट्टै, ढोरासोरा लागिसक्यो यो, यता पनि बन्छ छिट्टै। डाबरी जाने उता यही बाटोबाट सिधै उतातिर डाबरी लाग्छ, अगाडिको बाटो सिधै डाबरी पार्क पुग्छ। अस्ति त्यो डाबरी पार्क देखाएकै हो भिडियोमा, हेर्नुभएको छैन भने फोटोग्राफर रामबाबु चौधरी सर्च गर्नुहोस्, त्यहाँ देखाइएको डाबरी पार्क यही हो बाटो। यहाँबाट सिधै ऊ डाबरीबाट आइरहेछ, यहाँ सिधै डाबरी पुग्छ। यहाँ तपाईँको सर्वलिङ्गेश्वर महादेव अस्ति देखाएकै हो। अब यता बजार पुग्छ स्कुल, अनि यता एकैचोटि हिँड्नुहोस् अब तपाईँको वन विभाग, ए एकैचोटि यहाँबाट 5 मिनट तपाईँको एकैचोटि महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग भएको थियो। अब फेरि महेन्द्र राजमार्ग त्यसको नामाकरण भइसक्यो, नयाँ सरकार बन्यो, फेरि नयाँ। यता पुरै जङ्गल छ, तपाईँको त यहाँ अक्सिजनको कमी हुँदैन। हजुरहरू आउनुहोस्, दर्शन गर्नुहोस् मन्दिरको, ए टेम्पलै टेम्पल छ तपाईँको नेपालमा त कहाँ तपाईँको टेम्पलको कमी छैन। यसो हजुरहरू त्यो भरतताल घुम्न आउनुहुन्छ नि, बागमती र सर्लाहीको त्यो बागमती खोला, बागमती रिभर छेउमा जुन सर्लाहीमा जिल्लामा पर्छ भरतताल, यहाँ आएपछि एक्टिभिटीहरू गर्नुहोस्। अनि वरिपरि 20 किलोमिटर वरिपरि तपाईँको भन्यो भने 50वटा डेस्टिनेसन छ, 50वटा तपाईँ 20 किलोमिटर भित्र, उता सर्लाही र यता रौतहट, तपाईँ चारैतिर जानुहोस्। त जङ्गे झरना जानुहोस्, तपाईँको रौतहट जिल्लामा छ। डोटे हिल्स जानुहोस्, तपाईँको त्यहाँ अवलोकन गर्नुहोस्। तपाईँ नुन्थर महादेव दर्शन गर्नुहोस्, पौराई बाबाको दर्शन गर्नुहोस्। सब रोडको उत्रै छ, हिल्स एरिया पहाडमा। तपाईँ उता हरियोनबाट जानुहोस्, कैलाशको दर्शन गर्नु, लालबन्दीभन्दा उत्तर जलेश्वर महादेवको दर्शन गर्नु, भ्यू टावरमा चढ्नुहोस्, चारैतिर जानुहोस्। उता स्तूपा गइहाल्नु, त्यहीँको नजिकै छ तपाईँको भरततालको छेउमा दक्षिणतिर स्तूपा बनाएको छ, ठुलो छ, बौद्ध, काठमाडौँको बौद्ध मान्नुहोस् न, त्यहाँ दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस्। तपाईँ रौतहट जिल्लाको यता अहिले जुन गएछु कोटी होम, त्यतातिर गएर दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस्। पुरै जङ्गलमा छ, जङ्गल एरिया छ। यता पुरै सिटी हो, मतलब मान्नु न अहिलेको त सिटी नै भएको चन्द्रपुर विकसित भएको त यो महेन्द्र राजमार्गमा सबभन्दा छिटो दुईवटा त हो, एउटा इटहरी र एउटा चन्द्रपुर छ छिट्टै विकास भएको। ल हेर्नुहोस्, आज यहाँ गेम छ, ल हेर्नुहोस् फुटबल गेम, पुरै नगर स्तरीय।
किशोरी फुटबल म्याच अब कुन बेला स्टार्ट हुन्छ, अब आउनु पर्ला हेर्न। पहिला खाजासाजा खाएर आउनु घरबाट, आउनु पर्ला हेर्न। ल अस्ति यो पनि मन्दिर देखाएकै हो, रामजानकी मन्दिर। फेरि पनि एकचोटि दर्शन गरिहाल्नु रामजानकी मन्दिरको। के छ? फुटबल यहाँबाट त तपाईँको प्लेयर नेपालको सबभन्दा बढी प्रोडक्सन लेडिजमा, जेन्ट्स त चारैतिर हुन्छ, तर लेडिज प्लेयर फुटबलको गेमलरहरू यहीँबाट प्रोडक्सन हुन्छ। राम्रो राम्रो नेपालमा चुनिएर गएको।